विषय छ। न्यायिक समितिका सदस्य झरना पौडेल मुखियाज्यू र न्यायिक समितिका सदस्य चुन्नु थापाज्यू यहाँ उपस्थित हुनुहुन्छ। म उहाँहरू दुवैलाई धन्यवाद दिन चाहन्छु र यो न्यायिक समितिको 19 नगर सभा प्रस्तुत प्रतिवेदन सबै नगर कार्यपालिका नगर सभा सदस्यहरूका हातमा रहेको र तपाईँले पढिराख्नु भएको छ, यसलाई अनुमोदन गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी म यस गरिमामय सभामा आर्थिक वर्ष 2082-83 को सार्वजनिक तथा लेखा समितिको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नका लागि अर्थ तथा सार्वजनिक लेखा समितिका संयोजक श्री ब्रह्मज्ञ भट्टज्यूलाई समय उपलब्ध गराउन चाहन्छु।
सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा अर्थ तथा सार्वजनिक लेखा समितिको संयोजकको तर्फबाट म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र 11औं अधिवेशनबाट गठित हाम्रो अर्थ तथा सार्वजनिक लेखा समितिले विभिन्न विषयहरूमा, आर्थिक विषयहरूमा आफ्नो प्रतिवेदन हरेक वर्ष पेश गर्ने गरेको छ र यस वर्ष पनि म प्रतिवेदनलाई सारांशको रूपमा यहाँ प्रस्तुत गर्दैछु। अर्थ तथा सार्वजनिक लेखा समिति कार्यविधि 2075 को दफा 11 मा भएको व्यवस्था बमोजिम हामीले यो सम्पूर्ण 2083 असार मसान्तसम्मको प्रतिवेदन तयार गरेका छौँ। सङ्घीय सरकार, प्रदेश सरकार, राजस्व बाँडफाँड, आन्तरिक स्रोत र अन्य निकायबाट प्राप्त हुने नगरसभाबाट आव 2082-83 मा स्वीकृत बजेट रु 2 अर्ब 24 करोड 7 लाख 83 हजार असार मसान्तसम्ममा र 1 अर्ब 61 करोड 53 लाख 38 हजार 89 रुपियाँ 42 पैसा प्राप्त भएको छ, जुन वार्षिक लक्ष्यको 72.08% रहेको छ। घाटा बजेट बनाउने परिपाटीको कारणले जति आय हुनुपर्ने त्यति आय हुन नसकेको भन्ने बुझ्न सकिन्छ। त्यसैले अब हाम्रो सुझावमा चाहिँ के थियो भने अब आउने वर्षहरूमा घाटा बजेट नबनाउनु हुन हामीले अनुरोध गरेका छौँ, तर त्यो क्रम चाहिँ अझै बढेर गएको हामीलाई महसुस भएको छ। आर्थिक वर्ष 82-83 को स्वीकृत बजेटतर्फ चालु खर्चमा विनियोजित 1 अर्ब 15 करोड 8 लाख 40 हजार 13 रुपियाँ मध्ये असार मसान्तसम्ममा 97 करोड 2 लाख 68 हजार 270 रुपियाँ 72 पैसा मात्र खर्च भएको छ, जुन लक्ष्यको 84.31% रहेको छ। र यसरी हामीले यहाँ विभिन्न पुँजीगत र चालुमा कसरी कति कति प्रतिशत खर्च भएको छ भनेर यहाँ डिभाइड गरेर राखेका छौँ। त्यसै गरी आर्थिक वर्ष 82-83 मा यस उपमहानगरपालिकाले निर्धारण गरेको वार्षिक आन्तरिक आय रु 89 करोड 54 लाख 7 हजार 928 मा आषाढ मसान्तसम्ममा गत वर्षको ब्याङ्क मौजात 9 करोड 27 लाख 98 हजार 371 रुपियाँ 56 पैसा समेत गरी जम्मा रु 41 करोड 98 लाख 64 हजार 225 रुपियाँ सङ्कलन गरेको छ, जुन चाहिँ लक्ष्यको 46.89% मात्र रहेको छ। हाम्रो आन्तरिक स्रोत चाहिँ अत्यन्तै न्यून रहेको छ र उपमहानगरपालिकाको मेरुदण्डको रूपमा रहेको आन्तरिक आयलाई तथ्यगत रूपमा निर्धारण नगरिनु र आय वृद्धि गर्नेतर्फ ध्यान नदिनु पनि भविष्यमा सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त हुने अनुदान कटौती हुने एउटा यो चाहिँ गम्भीर अवस्था रहेको छ। र यो विषयमा हामीले गम्भीर भएर सोचेनौँ भने हाम्रो अन्य आउने माथिल्लो सरकारहरूको अनुदान पनि कटौती हुने कुरा चाहिँ निश्चित छ। त्यसै गरी मैले यहाँ केही अलिकति विवरण पेश गरेको छु, जुनमा चाहिँ हामीले प्रस्तावित आय भन्दा वास्तविक आय अत्यन्त न्यून रहेको दुई चारवटा बुँदाहरू रहेको छ। जस्तै भूमिकर मालपोतमा हामीले 4 करोड 50 लाख रुपियाँ आय प्रस्ताव गरेका थियौँ, जसमा हामीसँग वास्तविक आय 95,45,920 रुपियाँ मात्र रह्यो, जुन चाहिँ हामीले इस्टिमेट गरेको मध्ये चाहिँ 21.21% मात्र रहेको छ। त्यसै गरी बहाल करमा पनि हामीलाई 31.19% मात्र आय भएको छ। त्यसै गरी अन्य मनोरञ्जन करमा त हामीलाई 8.38% मात्र हामीले आय आर्जन गर्न सफल भएका थियौँ। त्यसै गरी अन्य संस्थागत आन्तरिक अनुदान यातायात क्षेत्रको आम्दानी, अन्य क्षेत्रको आय लगायतका विषयहरूमा त हाम्रो शून्य शून्य छ, आम्दानी नै छैन। हामीले यसरी हचुवाको भरमा एउटा आय चाहिँ अनुमान गरेर बजेट बनाएका रहेछौँ र अन्य राजस्वमा पनि 17.04% मात्र छ, जुन चाहिँ फरक घाटा बजेट भनेको 38,71,13,288 रुपियाँ रहेको छ अघिल्लो आर्थिक वर्षमा, जुन चाहिँ यसपालि बढेर गएको हामीलाई महसुस भएको छ। 1 अर्बभन्दा माथिको हामीले घाटा बजेट तयार गरेका छौँ। धरान उपमहानगरपालिकाको आन्तरिक आयलाई वृद्धि गर्न भइरहेको स्रोत तथा साधनबाट राजस्व उठ्न नसक्नुका कारणहरू पत्ता लगाई नयाँ स्रोतहरू पहिचान गरी एक प्रभावकारी योजना बनाएर राजस्व सङ्कलनतर्फ ध्यान दिन अत्यन्त जरुरी देखिएको छ। त्यसैगरी धरान उपमहानगरपालिकाले निर्धारित विधि र प्रक्रिया अनुसार कार्य सम्पादन गरी लक्ष्य प्राप्त गर्न, सम्भावित जोखिमहरूको समयमै पहिचान, रोकथाम र नियन्त्रण प्रभावकारी रूपमा गर्न, कार्य सञ्चालन व्यवस्थित गर्न, स्रोत साधन र सम्पत्तिको उपयोगमा मितव्ययिता, कार्यदक्षता तथा प्रभावकारिता ल्याउन, वित्तीय जिम्मेवारी र अनुशासन कायम गरी वित्तीय पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 78 बमोजिम आन्तरिक नियन्त्रण प्रणाली बनाई यथाशीघ्र लागू गर्नुपर्ने भन्ने विगत वर्षहरूमा समेत सुझाव दिएकोमा हालसम्म पनि सो निर्माण गरेको पाइएको छैन। यस समितिले आवश्यकता अनुसार विभिन्न समयमा बैठक बसी पेशकी फर्स्यौट, योजना तथा कार्यक्रम सञ्चालन लगायतका विविध विषयमा छलफल गरी निर्णय बमोजिम काम सम्पन्न गरेको छ तथा आवश्यक समयमा बैठक सम्पन्न गरी समितिको कामलाई तीव्रता दिँदै आएको छ। यसरी नै विभिन्न कार्यहरू गरिएको छ र हामीले 20वटा वडामध्ये करिब करिब 17वटा वडामा गएर हामीले बैठक पनि बसेका छौँ र वडागत बेरुजोहरूको बारेमा पनि विभिन्न विषयमा छलफलहरू पनि गरेका छौँ र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले सल्लाह सुझावहरू आदान प्रदान गरेका थियौँ। र यहाँ हामीले क्षेत्रगत बजेटको खर्चको विवरणहरू पनि पेश गरेका छौँ, जस्तै आर्थिक विकास, सामाजिक विकास लगायत पूर्वाधार विकास, सुशासन तथा अन्तर सम्बन्धी क्षेत्र, कार्यालय सञ्चालन तथा प्रशासनिक यो क्षेत्रहरूमा कसरी चाहिँ बजेट खर्च भएको छ र कति प्रतिशत बजेट खर्च भएको छ भन्ने कुरा यो पनि हामीले पेश गरेका छौँ। हजुरहरूको हातमा यो छ, मैले यसलाई वाचन गरिनँ। त्यसै गरी वडागत आम्दानी, वडा कार्यालयहरूले आम्दानी र अन्य शाखाहरूबाट आम्दानी गरेको पनि पाइयो र त्यसमा चाहिँ हालसम्मको सधैँ जस्तै धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालयले चाहिँ सबैभन्दा बढी आम्दानी गरेको छ वडा कार्यालयहरूमध्ये 2,52,84,556 रुपियाँ र सम्पूर्ण शाखाहरूको आम्दानी चाहिँ कलेक्सन गर्दा हामीसँग जम्मा आन्तरिक स्रोतको आम्दानी चाहिँ 32,71,10,804 रुपियाँ 13 पैसा रहेको छ। त्यसै गरी महालेखा परीक्षकको अन्तिम लेखा परीक्षण प्रतिवेदनमा मलेपले देखाएका बेरुजोहरूको बारेमा पनि केही प्रतिनिधि बुँदाहरू हामीले यहाँ समेट्ने कोसिस गरेका छौँ। छन त एउटा किताबै तयार भएको छ, धरानको बेरुजु धेरै पत्र पत्रिकामा पनि आएको छ। धरान चाहिँ अलिक आर्थिक अनुशासनमा चाहिँ अनुशासनहीन रहेको भन्ने मैले एउटा हेडलाइन पनि कहीँ पढेको थिएँ, धेरै दुःख लागेको थियो त्यो कुराले। र यो कुराहरू यहाँ हामीले पेश गरेका छौँ। जस्तै प्रारम्भिक बेरुजु 2081-82 को बेरुजुको अवस्था, प्रारम्भिक बेरुजु 6,98,38,040 रुपियाँ, त्यसै प्रक्रियाबाट फर्सेट भएको 1,28,02,776 रुपियाँ र प्रक्रियाबाट थप बेरुजु रकम निस्किएको 46,537 रुपियाँ र जम्मा बाँकी बेरुजु 5,70,81,801 रुपियाँ असुल गर्नु, जसमध्ये असुल गर्नुपर्ने 10,21,300 थियो, अनियमित भएको 2,65,70,976 रुपियाँ थियो र कागजातमा पेश नभएका, प्रमाण नपुगेका चाहिँ 2,87,52,411 रुपियाँ थियो र पेस्की चाहिँ 7,37,114 रुपियाँ थियो। हालसम्मको अद्यावधिक बेरुजुको अवस्था यस्तो छ। गत वर्षसम्मको बाँकी, अघिल्ला धेरै अगाडिदेखिको हाम्रो बेरुजुहरू बाँकी छ र यो एक वर्षको मात्र होइन, अगाडिदेखिको हाम्रो पुरानो बेरुजुहरू सबै हाम्रो हिसाब गर्दा 41,96,73,597 रुपियाँ रहेको छ। यो वर्षको सम्परीक्षण भएको 2,62,79,395 रुपियाँ 40 पैसा रहेको छ र बाँकी बेरुजु भनेको 39,33,94,201 रुपियाँ 60 पैसा रहेको छ। र यो वर्षको मात्र बेरुजु, यो वर्षको बेरुजु देखेको चाहिँ 5,70,81,801 रुपियाँ रहेको छ। त्यसो गर्दा पुरानो नयाँ सबै गरेर कुल बेरुजु रकम चाहिँ 4,76,002 रुपियाँ 60 पैसा रहेको छ। त्यसै गरी मलेपले औँल्याएका केही बेरोजोहरूको विषयलाई यहाँ प्रतिनिधि विषयका रूपमा मैले अलिकति छलफल गर्न चाहेँ। आय अनुमानमा 34.4 नम्बर बुँदामा आय अनुमान भनेर स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 66 बमोजिम स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति पालिकामा प्राप्त हुने आन्तरिक आय समेतको व्यवस्थापन गर्न सक्ने व्यवस्था छ। पालिकाले पेश गरेको आय व्ययको अनुमान निम्नानुसार आन्तरिक आयतर्फहरू 36 करोड 35 लाख आय प्राप्त गर्ने अनुमान गरेकोमा 27 करोड 66 लाख 40 हजार आय प्राप्त गरेको छ, अर्थात् अनुमानको 76.10% आय प्राप्त गरेको छ। आम्दानीका अन्य स्रोतको पहिचान गरी आयको अनुमान यथार्थपरक बनाई आय आर्जन वृद्धि गर्नेतर्फ विशेष ध्यान दिन आवश्यक देखिएको छ। करदाता कार्यालयमा दाखिला गर्न आएको अवस्थामा मात्र असुल गर्ने तर अनुगमन गरी सोको लगत राख्ने अभ्यास नगरेकोले करदाताको लगत राखी राजस्व असुल गर्न प्रणालीको विकास हुनुपर्दछ भन्ने एउटा सुझाव दिएको छ मलेपले। त्यसै गरी बिल भरपाई बेगर भुक्तानी भन्ने एउटा 38 नम्बर बुँदामा मलेपले एउटा सुझाव दिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 10 को 39 को 10 मा जिम्मेवार व्यक्तिले सरकारी रकम खर्चले अघि त्यस्तो रकम भुक्तानी दिन आवश्यक बिल भरपाई र कागजात संलग्न भए वा नभएको तथा संलग्न कागजात अनुसार भुक्तानी दिन रीत पुगे वा नपुगेको जाँच गर्नुपर्ने उल्लेख छ। पालिकाले भौचर नम्बर 656बाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जुन सँग नगर कार्यक्रम अन्तर्गत निशुल्क उपचार गरे बापत 3 लाख भुक्तानी गर्दा खर्चलाई प्रमाणित गर्ने बिल भरपाई सङ्कलन नगरी भुक्तानी दिएको देखियो अथवा भुक्तानीलाई प्रमाणित गर्ने बिल भरपाई पेश गर्नु भनेको छ। यो चाहिँ बिल भरपाई बिना भुक्तानी दिएको भन्ने एउटा मलेपले औँल्याएको खर्च छ। गैर सरकारी संस्था मार्फत कार्यक्रम भनेको छ, जुन चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूलाई एनजिओ उनीहरूलाई चाहिँ कार्यक्रम दिएर खर्च गर्ने एउटा अनुमति दिएको हुन्छ। त्यो कुरालाई पनि मलेपले निरुत्साहित गरेको छ र सकेसम्म त्यो पनि हामीले सोचेर आगामी वर्ष यो वर्ष चाहिँ निरुत्साहित गरेको भए राम्रो हुने थियो। त्यसै गरी साबुन फ्याक्ट्री स्थापनाको कुरा छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिका तथा नगरपालिकालाई आफ्नो क्षेत्रभित्र पूर्वाधार निर्माण र विकास आयोजना सञ्चालन गर्ने अधिकार दिएको छ। सोही ऐनको दफा 11 को 2 यमा स्थानीय व्यापार वस्तुको माग आपूर्ति तथा अनुगमन सम्बन्धी अधिकार उल्लेख छ। स्थानीय तहले आफ्नै फ्याक्ट्री खोलेको अवस्थामा त्यसको सञ्चालन, रेखदेख र नियमनको अधिकार सोही स्थानीय कार्यपालिकामा निहित हुने व्यवस्था छ। स्थानीय तहले फ्याक्ट्री सञ्चालन गर्न प्रचलित उद्योग व्यवसाय ऐन र वातावरण संरक्षण ऐनको पालना गर्नु अनिवार्य हुन्छ। पालिकाले साबुन उत्पादन गर्नका लागि विगतका वर्षहरूमा संरचना निर्माणमा माया धराने साबुन फ्याक्ट्री निर्माण उपभोक्ता समितिबाट कार्य गराई रु 14,79,842 रुपियाँ आर्थिक वर्ष 2081-80-81मा खर्च गरेको छ। यस वर्ष सञ्चालनका लागि आवश्यक मेसिन तथा अन्य सामग्रीमा 30,30,750 रुपियाँ खर्च गरेको देखियो। पालिकाले फ्याक्ट्री सञ्चालनको लागि कार्यविधि तयार नगरेको हुँदा सो सम्बन्धी थप विश्लेषण गर्न सकिएन। हालसम्म साबुन उत्पादन तथा फ्याक्ट्री सञ्चालन नभएकोले संरचना निर्माण र सञ्चालनको लागि भएको खर्चले सार्थकता पाउन सकेको देखिँदैन। पालिकाले सार्वजनिक खरिद कानुन र सञ्चालन तथा व्यवस्थापनसँग सम्बन्धित कानुनको अधीनमा रही सञ्चालनको निमित्त कार्यविधि तयार गरी खर्चको सार्थकता अभिवृद्धि गर्दै आन्तरिक आयलाई थप व्यवस्थित गर्नुपर्ने देखिन्छ। त्यसै गरी शिक्षक विद्यार्थी अनुपात हाम्रो धरानमा रहेका 20वटा वडामा रहेका विद्यालयहरूमा चाहिँ कहीँ चाहिँ विद्यार्थी धेर र कहीँ चाहिँ विद्यार्थीभन्दा शिक्षक धेर जस्तो अवस्था रहेको पाइयो। कहीँ चाहिँ शिक्षक विद्यार्थीको रेसियो चाहिँ 1:1, एकजना शिक्षक बराबर 100 बढीमा 194 जनासम्म विद्यार्थी पाइयो भने कहीँ चाहिँ एकजना शिक्षक बराबर दुईजना मात्रै विद्यार्थी पनि पाइयो। र यो कुरालाई चाहिँ कसरी विद्यालयहरूलाई मर्ज गरेर हुन्छ कि कसरी हुन्छ व्यवस्थापन गर्ने पनि एउटा सुझाव दिएको छ मलेपले। त्यसरी नै निजी शिक्षकको विषयमा पनि मलेपले केही कुराहरू औल्याएको छ। 49.4 नम्बरको बुँदामा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 9 मा स्थानीय तहलाई स्वीकृत दरबन्दीभित्रका शिक्षकको भत्ताका लागि सशर्त अनुदान उपलब्ध गराउने व्यवस्था छ। पालिकाले सशर्त अनुदान अन्तर्गत दरबन्दीभित्रका प्राथमिक शिक्षक, माध्यमिक शिक्षक, तथा प्रारम्भिक बाल विकास शिक्षकहरूबाट पठन पाठन कार्य सञ्चालन गरी निजहरूको भत्तामा खर्च लेखेको अतिरिक्त निम्नानुसार गोस्वा र भौचरबाट विद्यालयलाई शिक्षकको तलब भत्ता बापतको रकम निकासा देखियो। यसरी दरबन्दी भन्दा बाहिरका निजी शिक्षक नियुक्ति गरी भुक्तानी गरेको अनियमित देखिएको छ भनेर यो पनि एउटा औँल्याएको छ। यो कुरालाई पनि हामीले ध्यान दिन जरुरी छ। त्यसै गरी भत्काउँदा निस्कने सामानको उपयोग गर्नु भन्ने कुरा छ, तर यहाँ केही काममा भत्काउँदा निस्किएको सामानहरू करिब करिब 2,67,000 1,73,635 रुपियाँ बराबरको सामान निस्किएको चाहिँ त्यसलाई चाहिँ उपयोग नगरेको देखिएको भन्ने कुरा त्यसलाई पनि यहाँ औँल्याएको छ। त्यसरी अधुरो निर्माण भनिएको छ र केही ठेक्काहरू चाहिँ निर्माण कार्यहरू अधुरै रहेको र हालसम्म पनि कुनै प्रगति नरहेकोले सो कुराहरूलाई पनि अधुरो निर्माणलाई चाहिँ जस्तै तरकारी बजार सेड वडा नम्बर 18 को न्यू थापा निर्माण सेवासँग 63,44,00,718 रुपियाँमा चाहिँ मिति 2082 साल 1 महिना 20 गते भित्र निर्माण सम्पन्न गरी सम्झौता गरेको देखियो। तर खरिद सम्झौता बमोजिम तोकिएको अवधिमा निर्माण स्थलमा जग्गा विवादले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र उपमहानगरपालिका बीच विवाद भई काम नभएकोले 81/12/31 मा निर्माण व्यवसायीले अवधि थपको लागि निवेदन पेश गरे तापनि सो बमोजिम म्याद थप पनि भएको छैन र केही काम पनि अगाडि बढेको छैन र यस खरिद सम्झौताको लेखा परीक्षण अवधिसम्म कुनै पनि प्रगति नभएकोले खरिद सम्झौताको अवधि थप पनि नभएको र सम्झौताको अन्त्य पनि गर्ने प्रक्रिया अगाडि नबढेकोले यस कामको चाहिँ कारण अगाडि नबढेको कारण काम गर्ने वा नगर्ने निर्गोल गरी सो सम्बन्धमा यकिन गरी एउटा निर्णय गर्न चाहिँ मलेपले सुझाव दिएको छ। र उपभोक्ता समितिबाट जटिल संरचना निर्माण भनेको छ। उपभोक्ता समितिलाई चाहिँ त्यति धेरै आइडिया नहुने भएकोले कतिपय जटिल संरचनाहरू चाहिँ उपभोक्ता समितिबाट निर्माण नगर्न पनि सुझाव दिएको छ। यसमा चाहिँ जस्तै धरान 14मा रहेको हाम्रो बहुजातीय रङ्गशाला हाम्रो म्युजियम सङ्ग्रहालय रहेको छ र एउटा 15 नम्बर वार्डको आधारभूत स्वास्थ्य चौकी रहेको छ। र यसरी चाहिँ उपभोक्ता समितिबाट चाहिँ अलिक जटिल संरचनाहरूलाई चाहिँ निर्माण गर्न अनुमति नदिन पनि मलेपले औँल्याएको छ। त्यसै गरी वडाका कर्मचारीहरूको विषयमा पनि जस्तै चालक, सहायक, कार्यालय सहयोगी, प्लम्बर, इलेक्ट्रिसियन, चौकीदार, माली, बगैँचा र सरसफाइ सम्बन्धी पदमा रहेका बाहेक अन्य कर्मचारी चाहिँ करार सेवाबाट मात्र लिनुपर्ने र सो बाहेक अन्य सो पदका कर्मचारी मात्रै करार पदबाट लिनुपर्ने र अन्य सेवाका चाहिँ पदपूर्ति गर्न नपाइने उल्लेख छ, जुन चाहिँ हाम्रो वडाहरूमा र भइरहेको छ। र सो कुरा पनि निरुत्साहित गर्न मलेपले एउटा सुझाव दिएर गएको छ। र हामीले अन्त्यमा हाम्रो अर्थ तथा सार्वजनिक लेखा समितिले केही सुझावहरू पेश गरेका छौँ। यो करार र ज्यालादार्मी कर्मचारीहरूको आवश्यकता पहिचान गरी ऐन कानुनले तोके बमोजिमको कर्मचारीहरू मात्र नियुक्त गर्नुपर्नेमा सो विषयमा वडा तथा नगर गम्भीर नभएको पाइएको छ र सो विषयमा गम्भीर भएर उचित व्यवस्थापन गर्दै कसरी चाहिँ यसलाई समन्वय गर्ने भन्ने कुरा पनि हामी सुझाव दिन चाहन्छौँ। मलेको प्रतिवेदनमा उल्लेख भएको बमोजिम अबन्डा शीर्षकमा बजेट राखी खर्च गर्ने प्रवृत्ति पनि अन्त्य गर्नुपर्ने देखिन्छ। त्यसै गरी बेरोजु कसरी कम गर्ने भन्ने विषयमा वडा कार्यालय तथा नगर कार्यपालिकाले खासै चासो नदेखाएको हामीलाई महसुस भएको छ। त्यसै गरी हाम्रो आन्तरिक स्रोतको आम्दानी बढाउने कुरामा एउटा महत्त्वपूर्ण कुरा छ हाम्रो नगरमा रहेका खोला नालाहरू, जुन चाहिँ अब 753वटा पालिकामा अरू पालिकाले चाहिँ ठेक्का प्रणालीबाट ठेक्का लाउँदा केही नहुने र धरानमा चाहिँ ठेक्का लाउँदा चाहिँ भ्रष्टाचारी घोषित हुने एउटा जुन जटिल समस्या रहेको छ, यो कुरालाई चाहिँ कसरी हुन्छ समाधान गर्ने एउटा बाटो पनि निकाल्न हामीले सुझाव दिएका छौँ। र त्यहाँ रहेका सम्पूर्ण गिटी ढुङ्गाहरू नगरपालिका आफैले उत्खनन गर्ने, आफैले उत्खनन गरेर डिपो बनाएर राखेर र सोको चाहिँ बोलपत्र आह्वान गर्ने हो कि भन्ने पनि हामीले एउटा सुझाव दिन चाहेका छौँ। त्यो गर्दा पनि केही करोड रुपियाँ हाम्रो आम्दानीको स्रोतमा वृद्धि हुने देखिन्छ। त्यसै गरी धरान उपमहानगरपालिका अन्तर्गत रहेको श्रम संस्कृति पार्कबाट भएको आम्दानीलाई महानगरको सञ्चित कोषमा जम्मा गरी बजेट विनियोजन गरेर खर्च गर्न सुझाव दिएको छ। धरान उपमहानगरपालिकाको मातहतमा रहेका आयमूलक क्षेत्रहरू जस्तै सप्तरङ्गी पार्क, सभागृह लगायतका पूर्वाधारहरू तयार तथा निर्माण गरी सञ्चालनमा ल्याउन सकेमा उपमहानगरको आयमा पनि वृद्धि हुने देखिन्छ। त्यसरी नै हुनै नसक्ने आय शीर्षक खडा गरी घाटा बजेट बनाई कार्यान्वयन गर्दा हुने वा भइरहेको नगद प्रवाहले समस्याबारे जानकार हुँदाहुँदै 2083 साल 2 महिना 22 गते नगर कार्यपालिकाको स्वीकृत भएका सबै कार्यक्रम आयोजना कार्यान्वयन गर्ने भन्ने जस्ता निर्णयले नगरपालिका तथा नगरपालिकाप्रति जनविश्वास वृद्धि गर्नुको सट्टा विश्वसनीयता घटाउने र वित्तीय सङ्कट सिर्जना गर्ने भएकोले यस्ता निर्णयहरू गर्नुभन्दा पहिले त्यसको दीर्घकालीन असरको बारेमा राम्ररी अध्ययन गरेर तथ्यगत आधारमा मात्र निर्णय लिन सुझाव दिएको छ। महालेखा परीक्षकको कार्यालयबाट अन्तिम लेखा परीक्षण हुँदासम्म कायम भएको नियमित गर्नुपर्ने बेरुजु मध्ये आर्थिक वर्ष 2074-75 देखि विभिन्न आर्थिक वर्षको बेरुजोहरू नियमित गर्नका लागि यस सभामा सिफारिस गरिएको छ। र अन्त्यमा यस अर्थ तथा सार्वजनिक लेखा समितिको प्रतिवेदन धरान उपमहानगरपालिकाको नगर सभामा प्रस्तुत गर्न समय दिनुभएकोमा सम्मानित नगरसभालाई आभार प्रकट गर्दै 19औं अधिवेशनको सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दछु। धन्यवाद। म यो प्रतिवेदन चाहिँ आजका अध्यक्षज्यूलाई ह्यान्डओभर गर्न चाहन्छु।